मुत्ने देखाइस् त्यसो भने? तैँले मलाई तेरो मुत्ने देखाए मैले भनेर भनेको छु।
तैँले के भनेको छ ब्रो? मुतन देखाएको छ भने हाल्दो भनेर भनेको, हामीले पठा भनेको होइन, तैँले के देखा भनेको? रेस्पेक्ट सिक, तेरो पनि छोरी छ, रेस्पेक्ट गर्न सिक, बुझिस् नि?
सबलाई केस हालिदिनु लाग्छु कि आमा अब।
ट्रिपीले डिप्रेसनमा पारेको मलाई, म के अरे टर्चर दियो त्यही उसले फ्यामिलीले।
तैँले मलाई डिप्रेसन पारेको त राँडीको छोरा, रन्डीको छोरा, आमा भालु रन्डीको छोरा, माछिक्ने रन्डीको छोरा, माछा रन्डीको माछिक्ने रन्डीको छोरा, रन्डीको छोरा, साला राँडीको फन पागल भिखारी साला खाते।
चुप रे त चुप, अनि किन ट्याटु हानेर मसित रोइस्? माछिक्ने रन्डीकी छोरी उता मुजी दुईजनालाई मुजी
मलाई डिपोर्ट गर, मलाई केही छैन, मसँग पैसा इनफ छ, मसँग सम्पत्ति इनफ छ। मलाई डिपोर्ट गर्दा, मलाई पुलिस केस गर्दा केही हुँदैन, रुक।
त्यो क्याटलिनलाई अगाडि राखेर दुईजनाले मलाई
जा घर मर, ओए मर जा, नमर छोरा आमा भालु हो, तँ पनि भालुको छोरा होस्, राँडीको बन बुझेस्? बोल्ने बाध्य बनाउँछस्, राम्रोसँग बोल्न केटीलाई साला, जा घर मर।
बिउ वेट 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 बिउ मुख।
म दर्ता गरिदिन्छु यिनीहरूलाई भोलि। यिनीहरूको जहाँ छ त्यहाँ सकोस्, यिनीहरूको ट्र्याक सबै चिजहरू आउँछ।
यहाँ सुन है बिउ, म के भन्छु ट्रिपी र बिउलाई म के भन्छु नि, अब यो कुराहरूले गर्दाखेरि तिमीहरूको दुईजना बिचको आन्तरिक कुराले गर्दाखेरि अरू मान्छेले अब तिमीहरूको नाममा ब्लड चलाउँछ। यो कुरा याद गरेको छ? टिकटक यसरी यस्तै यसै यस्तै नै चलाउँछ।
कालो जिब्रो छ तेरो, मरेको सुन्न पाम, बुझिस् नि? बुझिस्? रिलेसनमा बसेपछि यो र म किन बसेँ त?
लाडो रिलेसनमा
यसले पनि त मलाई आफ्नो दुःख सेयर गर्छ, मैले पनि त्यसको दुःखमा साथ दिनुपर्छ, यसले पनि त मेरो दुःखमा साथ दिएको हो, मैले नदिएको भन्दिनँ। एउटा आमाले जन्माएको मर्द हो भने यसरी कसै केटीको क्यारेक्टरमाथि औँला उठाएर बस्दैन क्या। तैँले अहिले आएर यतिसम्मको नराम्रो भनिस् नि ट्रिमी, तँलाई हेर्दा त मेरो आँसुको पाप लाग्छ, बुझिस् नि? तैँले त्यो हत्या गर्न सम्म
बिउ
अहिले तँलाई पाप
के भएको, त्यही पनि मान्छेले बोलीको जज गर्न नराम्रो गर्थ्यो कि तैँले बोक्न।
अस्ति एलिना चौहान दिदीले पनि यिनीहरूले माफी माग्दा पनि दिदीले माफी दिनुभएको थिएन। म त्योभन्दा पनि तल्लो स्तरको माफी दिन्न क्या यिनीहरूलाई म।
ए लामो मैले तँलाई नभेटाएको हो?
तँलाई मेरो हरेक सोसियल मिडिया तैँले मलाई 30 केजी दिएको थिइस्, अहिले आएर यस्तो अरेप लाउँछस् मलाई।
ए माछिक्नी तँलाई मैले यता सुन, तँलाई डर एकछिन माछिक्नी, तँलाई अरूसित नभेटाएको हो?
तँलाई मैले किन
टिभी शान्त बस, टिभी शान्त शान्त एकछिन।
नै नै नै
तँ तेरो बुढीलाई आफ्नो दुःख सेयर गर्दैनस्? हँ राणीको बान, तँ तेरो बुढीलाई आफ्नो दुःख सेयर गर्छस् गर्दैनस्? आफ्नो आफ्नो फ्यामिली प्रब्लम सेयर गर्छस् गर्दैनस्? हाते गर्छस् गर्दैनस् भन्न।
बिउ म म्युट गरेको छु। ए बिउ ट्रिपी ट्रिपी
यसले मलाई मुख छाडेर तिमीले राम्रो सोच्ने, यसले मलाई के भन्यो?
पशुपति नाति तेरो सत्यानाश होस् साले, अहिले सोसियल मिडियामा मलाई गिराउनु खोज्छस्।
कि छोडिदिनु अब यसलाई।
माछिक्नी यसलाई मुजी सुख दुःखमा, मुजी सुख त यसले मलाई कहिले पनि दिएन, दुःखमा हरेक दुःखमा साथ दिएको। यसले जे भने पनि मैले जिन्दगीमा नाइ भन्न।
त्यसको आमा होइन, त्यसको आमा होइन, छक्का रहेछ कसम भनेको ल।
यसलाई मैले अरूसित भेटेपछि मैले मुख छाड्या हो, मैले यसलाई डिसरेस्पेक्ट गरे हो, छाडे हो। यसले छाडेपछि मैले भन्न पाउन्न
तेरो आइडी पनि ब्युरोमा दिन्छु, साइबर ब्युरोमा दिन्छु म पक्क।
होइन भनेर उता ट्रिपीले डिप्रेसनमा पारेको मलाई, म के अरे टर्चर दियो त्यही उसले फ्यामिलीले।
तैँले मलाई डिप्रेसन पारेको त राँडीको छोरा, रन्डीको छोरा, आमा भालु रन्डीको छोरा, माछिक्ने रन्डीको छोरा, माछा रन्डीको माछिक्ने रन्डीको छोरा, रन्डीको छोरा, साला राँडीको फन पागल भिखारी साला खाते राँडीको
चुप रे त चुप, अनि किन ट्याटु हानेर मसित रोइस्? माछिक्ने रन्डीकी छोरी उता मुजी दुईजनालाई मुजी
ल ल दुईजना ए ल ल बिउ बिउ वेट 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 बिउ बिउ वेट ट्रिपी पनि वेट है ट्रिपी
छोरा बोल्ने बाध्य कस्तो रन्डीको छोरा।
साला उसैको गल्ती छ, यसैको
ट्रिपी वेट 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 ट्रिपी ट्रिपी वेट। यहाँ दुईजनाले मुख नछाडिकन यहाँ सुन।
तिमीले विरोधमा आएर जे पाए मैले कुरा सुरज तिमीले यही गर्नु लिएर आएको मलाई, मैले यसो कुरा गरेकै थिइनँ सुरज,
होइन वेट गर बिउ वेट गर यहाँ सुन वेट मुख नछाड कोही पनि आज
यसलाई मैले केही गरेर भनेको थिएँ,
यसलाई मात्र बोल्न दिनु,
बिचमा कोही
यसले किन भन्यो त अनि?
के भयो त मलाई थाहा छ नि।
नबोल है, बिचमा कोही
अनि मैले यो
जा घर
नबोल
कुरा पनि भने होइन,
रन्डीको छोरा, जा घर मर,
मुख नछाड है गाइस।
तैँले आएर त्यो क्याटलिनलाई अगाडि राखेर दुईजनाले मलाई
जा घर मर, ओए मर जा, नमर छोरा आमा भालु हो, तँ पनि भालुको छोरा होस्, राँडीको बन बुझेस्? बोल्ने बाध्य बनाउँछस्, राम्रोसँग बोल्न केटीलाई साला, जा घर मर।
बिउ वेट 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 बिउ बिउ मुख नछाड बिउ बिउ म म्युट गरेको छु। ए बिउ ट्रिपी ट्रिपी
यसले मलाई मुख छाडेर तिमीले राम्रो सोच्ने, यसले मलाई के भन्यो?
होइन वेट वेट गर अहिले राम्रै भनिरहेको छु।
बिहानदेखि के भनिरहेको थियो यसले मलाई? म चुप लागि तिमीले सुन सुरज,
यहाँ सुन बिउ ट्रिपीले नराम्रो भनेको छैन।
तिमीले अघिसम्म मलाई भन्दाखेरि सुरज मलाई हेर कन्ट्रोभर्सी सुरज, म त्योसँग बोल्दा पनि बोल्दिनँ, मलाई झगडा गर्नु छैन भनेको थिएँ कि थिएन तिमीलाई मैले?
यहाँ हो ल ल यहाँ सुन नि त अहिले यहाँ सुन म भन्दैछु यहाँ सुन। हो वेट गर उसले नछाड त।
तर राज दाई, तर राज दाई, टिपीले गल्ती गरेको अहिले। मुजी हिजो मन पराएको मध्ये
होइन, मैले
यस्तो हो क्या राज
बिउ राम्रो अहिले
होइन
ब्रो, एउटा कुरो होइन
यस्तो नराम्रो छ।
यस्तो के किनारा दाई, म
राज ब्रो, म तपाईँलाई एउटा कुरो
रन्डीको बात
गल्ती छु भने मलाई एकछिन बोल्न
भन्नु लाग्यो नि सुरज भाइलाई नि क्या।
तिमी आत्तिकै गाली गरेको मुजी बिउलाई।
देऊ न, होइन? म केटी भएर मलाई न्याय पाएँ भने होइन कि मलाई बोल्न देऊ न। मैले अघि सुरजले मलाई, मैले सुरज, अब मैले सुरजलाई त्यो बेला मैले म्यासेज गरेँ, सुरज हेर न यस्तो यस्तो भयो भने, अनि सुरजले म सुतेको थिएँ भने सुरजले ल आऊ कुरा मिलाउँछु भने, सुरज मलाई यो कुरा गर्नु छैन, छोडिदेऊ बेकारमा ऊ हुन्छ भन्दा
अनि यही भएर आएको नि त अहिले।
कुरा गरेको अहिले फोनमा तँसँग मैले
अनि त्यो के तैँले मलाई तेरो के तैँले मलाई तेरो मुत्ने देखाए मैले भनेर भनेको छु।
तैँले के भनेको छ ब्रो? मुतन देखाएको छ भने हाल्दो भनेर भनेको, हामीले पठा भनेको होइन, तैँले के देखा भनेको?
अनि यहाँनिर भनिरहेको छु तैँले के भनेको?
रेस्पेक्ट सिक, तेरो पनि छोरी छ, रेस्पेक्ट गर्न सिक, बुझिस् नि? साथी हो, साथीकोमा यस्तो बस।
तैँले मलाई मुत्ने देखाइस् त्यसो भने?
तैँले भर्खरै के भनेको थिइस् मुनि भन् त?
मैले तैँले देखा भने चाहिँ यहाँ भन्दाखेरि चाहिँ भनेको त्यसो गर्छ नगर्नु भनेको।
तँसँग पनि त म बोलेको थिएँ, तँलाई दुःख पर्दाखेरि म तँसँग बोल्दाखेरि तँलाई मैले कोही सुन्न, मेरो कुरा सुन्न, तँलाई मैले अहिलेसम्म एउटा कुरा नराम्रो भनेको थिएँ भन्न, तँलाई एउटा
यहाँ ट्रिपीले भनिरहेको छ त अन्त। ट्रिपीले भनेको सुनेको छैन, तिमीले सुनेको छैन, अनि तैँले मलाई लाउँछस्।
बहिनी तिमीले मलाई बोयफ्रेन्ड
कुरा एउटा सुन्न,
मलाई पो लगिरहेको छु। मैले त भनेको तँ पनि साथी छस्, क्याथलिन साथी छ, त्यस्तो नगर्नु भनेर मिलेर बस्नु, त्यस्तो गरेर गल्ती छ भने सुधार्ने सुध्री भनेर म यति मात्रै भनेको छु मैले तँलाई।
यसले मलाई आफै भनेको ल क्याथलिनलाई रेकर्ड गरेर सुनाइदे भनेर यसले मलाई रेकर्ड गरेको 7 मिनटको रेकर्ड छ।
नै, मैले त जे हो अनेस्टली उसले क्याटलिनले,
ल म यसलाई मैले भिडियोमा देखाएर रेकर्ड गरेको ल सुनाइदिन्छु म भनेर।
अनि मैले के भने त क्याटलिनले जे
ल सुन बिउ भनेको छुइनँ नि त, जस्ट तिमी मिलेर बस भयो, आफ्नो बाटो लाग, अब गल्ती गरेको छ भने पनि त्यो गल्तीहरूलाई सुधारेर अगाडि बढ भने यति त भनेको छु नि मैले।
यसले इभन क्याथलिन
उनीहरू दुईजना मेरो साथी छ होइन, मैले नराम्रो भन्नु सक्दिनँ, किन मैले मेरो आँखाले देखेको छुइनँ उनीहरूले त्यस्तो हरकतहरू गरेको। अनि यति मात्रै भन्दा थियो मलाई
नै, मैले एटलिस्ट अहिलेसम्म केही बोलेको छु। आज दुईजनाले मिलेर मलाई ठोक्दा पो मलाई रिस उठ्यो त। मलाई चरित्र हत्या गर्यो भनेर मलाई ठोक्छ त।
अनि अर्को कुरा छ, म एउटा कुरा भन्दै हाल्छु बिउ, त पनि यहाँ प्रोभोक नगर के, त जहाँ सुत प्रोभोक चाहिँ नगर, उसँग छ भने चाहिँ छोडिदे।
नगर के म झन्
अब
कहिले पनि नाम लिइनँ।
भालु मैले डिपी
यहाँ सुन बिउ,
अघि तैँले कसको कसले बोक्यो भनेको त?
बोकेर हिँड्छु।
यहाँ सुन है बिउ, म के भन्छु, ट्रिपी र बिउलाई म के भन्छु नि, अब यो कुराहरूले गर्दाखेरि तिमीहरूको दुईजना बिचको आन्तरिक कुराले गर्दाखेरि अरू मान्छेले अब तिमीहरूको नाममा ब्लड चलाउँछ। यो कुरा याद गरेको छ? टिकटक यसरी यस्तै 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 नै चलाउँछ मान्छेले, अर्को मान्छेले फाइदा लिन्छ, यो कुरो थाहा
हो, यहाँ रेकर्डिङ गर्ने मान्छे 8 जना छन्,
होइन,
छैन मान्छेलाई।
8 जना रेकर्ड गरेर बसेको छन्, भोलि मिलियनमा कुद्छ।
अब होइन, अब स्टप, अब यसलाई स्टप गरेर होइन, अब आफ्नो बाटो लाग्दा बेस्ट हुन्छ।
त्योभन्दा त केही छैन कि कुद्ने कुरा भइसक्यो।
अब कसै कसैको कुरा नगर्नु होइन।
त्यही भनेको त नबोल, मेरो बारेमा नबोल होइन।
भइगयो त, अब आफ्नो बाटो हिँडौँ।
मलाई यदि अहिलेसम्म कहिले रेस्पेक्ट गरिनस् भने नि अब म चाहिँ
अब यहाँनिर टिकटक वकिल पनि आएको छ, अब यिनले पनि चलाउँछ, यसो गर्छ। मान्छे धेरै प्रकारका छन् कि यहाँनिर मान्छे कमी कमजोरी मात्रै खोजिरहेको, तिमीहरू आफ्नो खुट्टामा किन खन्छौ पल्ट त्यो?
होइन राजा दाई होइन क्या, कसम भनेको के होइन, मैले यसको नाम पनि लिएको छैन, मैले केही पनि अहिलेसम्म होइन। यस्तो हो क्या, रिलेसनमा बसेपछि यो र म किन बसेँ त?
लाडो रिलेसनमा
यसले पनि त मलाई आफ्नो दुःख सेयर गर्छ, मैले पनि त यसको दुःखमा साथ दिनुपर्छ, यसले पनि त मेरो दुःखमा साथ दिएको हो, मैले नदिएको भन्दिनँ। दिएको एकअर्काको दुःख माया किन गर्छौँ? सेयरिङ केयरिङ गरेर त माया गर्छौँ नि। यसले यसरी बेइज्जत गर्छ, यसरी लाइभमा जे पायो भन्छ भनेर किन म योसँग बस्थेँ?
लामो तैँले बेइज्जत गरेर पो म आएको त आज।
एकछिन टिपी सुन्न ए, तिमीहरूको त
इभन यो एक्लै हुँदाखेरि मैले मेरो फ्यामिलीलाई फोन दिन्थेँ कि मम्मी तँ पनि यो
नै नै नै, यसले बेइज्जत गरेर म आएको नि त खासमा।
एकछिन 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 म बोल्छु।
एक यसले मलाई हरेक कुरा सुन सुन, तैँले पनि भनिस्, अब मलाई पनि भन्न दे, अब मलाई पनि भन्न दे।
ए बिउ एकछिन चुप लाग्न।
यो एक्लै हुँदाखेरि मलाई पनि मन दुख्छ नि त, यो बाहिर छ, मैले पनि त्यसलाई माया गरेको हो नि त
ए नबोल, तिमी नबोल। नै नै नै,
होइन, अब जति कुरो लम्बाएको त्यो कुरो लम्बिन्छ नि त।
होइन र? अनि म मेरो फ्यामिलीलाई बोल्न दिन्थेँ कि यसलाई केही नहोस्, यसलाई केही नहोस्, गाह्रो हुन्छ।
अब छोडिदिउँ होला क्या यसलाई।
इभन यसलाई भाइटिकाको दिनमा पनि दिदीले बोल्न नमान्दा पनि दिदी बोल्दैन, यसको दिदी बहिनी नेपालमा छ, तँ एकछिन बोल्दै भाइटिकामा। मैले यतिसम्म गरेँ, मैले दिन रात रोएँ कि मैले तैँले अहिले आएर यतिसम्मको नराम्रो भनिस् नि ट्रिमी, तँलाई हेर्दा त मेरो आँसुको पाप लाग्छ, बुझिस् नि। तैँले त्यो हत्या गर्नसम्म गरिस् कि भएको
बिउ
अहिले तँलाई पाप।
त्यही पनि मान्छेले बोलेको जज गर्न नराम्रो गर्थ्यो कि तैँले बोक्न लाग्छ, तँलाई पनि खाएर बोलेको छस् त होइन, ठिकै छ।
ए मैले खाए पनि दुईटा बियरले मलाई एकछिन एकछिन एकछिन, तिमी चुप लाउ, तिमी चुप लाउ।
गर्दै नगर क्या, म्युट गर्दै नगर क्या केटा, म्युट गर्दै नगर क्या, बुझिस् नि, बुझिस् नि, बुझिस् नि।
मैले केही रङ त भनेको छैन नि त।
तँसँग 24 घन्टा हुन्छ, 24 घन्टा हुन्छ, 27 घन्टा भिडियो कलमा त्यत्तिकै।
अनि तैँले मेरो बारेमा नराम्रो भन्न सक्छस् भने ए सुन सुन सुन, चुप माछिक्ने, चुप चुप चुप।
तर म सुन, क्यामेरा अफ गर्दा पनि क्यामेरा किन अफ गरिस्, कोसँग बोलिस्? तँलाई मैले स्न्याप दिएको थिएँ, तँलाई मेरो इन्स्टा, तँलाई मेरो हरेक सोसियल मिडिया, तैँले मलाई 30 केजी दिएको थिइस्, अहिले आएर यस्तो अरेप लाउँछस् मलाई?
ए लामो मैले तँलाई नभेटाएको हो? ए माछिक्ने, तँलाई मैले यता सुन, तँलाई झर एकछिन माछिक्ने, तँलाई अरूसित नभेटाएको हो?
तँलाई मैले किन
टिपी शान्त बस, टिपी शान्त शान्त, टिपी एकछिन शान्त के, बिस्तारै बोल के, टिपी एकछिन शान्त बस।
नै नै नै, त्यो त म
होइन, मैले के बुझेको छु भन्दाखेरि
यसलाई छोडिदिउँ अब, यो कुरो लम्बिनु राम्रो हुँदैन कि, छोडिदिउँ अब यसलाई।
माछिक्ने, यसलाई मुजी सुख दुःखमा, मुजी सुख त यसले मलाई कहिले पनि दिएन। दुःखमा हरेक दुःखमा साथ दिएको। यसले जे भने पनि मैले जिन्दगीमा नाइ भन्न, जिन्दगीमा नाइ भन्न कि यसले सानो चिज होस् ठुलो चिज होस् केही पनि नाइ भन्ने होइन। यसलाई मैले अरूसित भेटेपछि मैले मुख छाडे हो, मैले यसलाई डिसरेस्पेक्ट गरे हो, छाडे हो। यसले छाडेपछि मैले भन्न पाउन्न, ए भेटेपछि भने हो कि यसलाई, नभेटिकन भने होइन।
टिपी तिमीले पनि उसलाई त धेरै नै माया गर्थ्यौ मैले देखे अनुसार, किन भन्दा फेक आइडी बनाएर अन्ली भ्यू बनाएर आइडी आएर बनाएर ल्याएर तिमी पनि सुन्थ्यौ।
ए 8 8 9 वटा छन् मेरो आइडी बिउ के अरे विष्णु।
म होइन, मैले देखेँ नि त एक दिन यो टिपी हो भन्ने थाहा पाएँ।
म यहाँ मुजी रन्डीकी छोरी माछिक्ने भालु अझ बोल्छस्।
भन्न, सब कुरा रेकर्ड छ, भन्न
त बोलेर त म बोलेको आज
ठिक छ,
नत्र म आफ्नो बेइज्जत गर्छु त भालुको लागि।
ल, गर्न, सब कुरा गर्न। तेरो ठाउँमा आउने मान्छे पनि हेर्न, 2 दिन हेर्न, 2 दिनभित्रमा तेरो ठाउँमा कोही आएन भने नि म मेरो बाउको छोरी होइन, हेरिराख, तेरो थप्पडै थप्पड तेरो गालामा हानेर कोही आएन भने नि मेरो।
ए जा बोलाइ माछिक्ने, जसुको लागि बोलाइ रन्डीकी छोरी, जा रन्डीकी छोरी जा।
ट्रिपी ब्रो, ट्रिपी ब्रो।
सबलाई झारिदिन्छु म,
ओए बिउ सुन्न, ओए बिउ।
साँचो कुरा बुझ्दाखेरि म्युट नगर के।
सबलाई झारिदिन्छु माछिक्ने। त्यसै बोल्छु म, मेरो आफ्नो इज्जत छैन माछिक्ने, मेरो त्यसै बोल्छु, त्यसै बोल्ने मान्छे हो म। मुजी मेरो इज्जत छैन, रन्डीका बानहरू, इज्जत छैन मेरो। आज मेरो बारेमा बोलेछन्, भोलि अर्को पर्ला थियो मुजी, त्यसै बोल्छु म। रन्डीका बानहरू अहिले बोल्यो बोल्यो भनेर अझ मुजी न्याय माग्न आउँछ रन्डीकी छोरी। किन यस्तो बोल्न बाध्य बनाइस्? आज दुईजना मुजीले मुजी माया गर्ने मान्छेले कसरी कसरी ठोक्छ?
जन्माएको रहेछ, त्यसको आमा होइन, त्यसको आमा होइन, छक्का रहेछ। कसम भनेको ल, एउटा आमाले जन्माएको मर्द हो भने यसरी कसै केटीको क्यारेक्टरमाथि औँला उठाएर बस्दैन क्या। यसरी कुनै केटीको क्यारेक्टरमाथि यति पछि यति पछि यति पछि कुनै कोही मान्छे आएर बस्छ, ब्रेकअप भएपछि कोही मान्छे बस्दैन क्या यत्रो पछि। कुन खालको माया हो कि जुन मैले शरीर देखेर प्रुभ गराउनु पर्ने? अनि कुन खालको माया हो त्यो?
मलाई ट्रिपलाई जोइन गर्नु, ट्रिपलाई जोइन गर्नु, एक्लै छ त्यो अहिले, उसलाई जोइन गर्नु नि त, यहाँ जोइन गर्नु।
ल म त्यो कसैलाई जोइन गर्दिनँ होइन दिदी, म कसैलाई केही पनि गर्दिनँ। यदि त्यसलाई के अरे मलाई डिपोर्ट गर, मलाई केही छैन, मसँग पैसा इनफ छ, मसँग सम्पत्ति इनफ छ, मलाई डिपोर्ट गर्दा मलाई पुलिस केस गर्दा केही हुँदैन। रुख पीडा कस्तो हुन्छ, एउटा चेलीबेटीलाई रुवाएको जस्तो लाइफमा बसेर पीडा कस्तो हुन्छ भन्ने। अघि अघि मलाई लाइफ इन गर्यो, यो गर भने मैले गरेँ, मैले कुरै गरेको थिएन। त्यहाँ गएर हिस्ट्री, ओ my God, कतिसम्मको भनेको क्या, कतिसम्मको। तँलाई नि किरा परेर मर्छस् त, किरा परेर मर्छस्, बुझिस्? किरा परेर मर्छस् त, बुझिस् नि? किरा परेर मर्छस्। तेरो आमाको त के दोष त बिचरा, त्यो 9 महिनासम्म तेरो आमाले तँलाई बेकारमा राखेको, बुझिस्? तँलाई किरा परेर मरोस् त, जुन ठाउँमा छ त्यो ठाउँमा तँलाई एक्सिडेन्ट भयो तेरो मरेको सुन्न पाम, बुझिस्? बुझिस्? कालो जिब्रो छ तेरो मरेको सुन्न पाम, बुझिस् नि? बुझिस्? पशुपति नाति तेरो सत्यानाश होस् साले। अहिले सोसियल मिडियामा मलाई गिराउनु खोज्छस्, तैँले गिराएर म गुण गिरे जस्तो मानिस् तैँले? हँ, तैँले गर्दाखेरि म यहाँसम्म आएको हो? हँ खाते साला, अघिदेखि राम्रो भन्दा छु, केटीहरूको बारेमा कति नराम्रो भनेको, केटीहरूको बारेमा कति नराम्रो भनेको, यो छ त्यो छ यो छ त्यो छ यो छ त्यो छ। हालेर देखा न, देखा न मात्रै, देखा न मात्रै। तेरो बिहे गरेको दिदीको तेरो भेनाजुको अफिसमा गइन भने कसम भनेको पक मेरो मरेको दाइको बुढी भए मासलाई हेर, अब हेर, अब बोलेको थिएन सोसियल मिडियामा, बुझिस् नि साले। पैसा तँ तेरो बुढीलाई आफ्नो दुःख सेयर गर्दैनस्? हँ राणीको बान, तँ तेरो बुढीलाई आफ्नो आफ्नो दुःख सेयर गर्छस् गर्दैनस्? आफ्नो आफ्नो फ्यामिली प्रब्लम सेयर गर्छस् गर्दैनस्? हाते गर्छस् गर्दैनस् भन्न, गर्छस् गर्दैनस्? हो, त्यही भएर मलाई के थाहा यो यस्तो खाते जस्तो छ भनेर। मैले त बिहे नै गर्छु भनेर पो रिलेसनमा बसेको थिएँ, टाइम पास गरेर बसेको थिएन म, बुझिस् नि? सला पक तेरो आइडी पनि ब्युरोमा दिन्छु, साइबर ब्युरोमा दिन्छु म पक। एक एकलाई, एक एक तिमीहरू एक एकलाई कति भयो भाइ होइन, टर्चर सहन सक्दिनँ क्या भाइ। यदि मलाई केही भयो यिनीहरूले बेहोर्छ, यिनीहरूले बेहोर्दैन नि त भाइ होइन। मैले त आफ्नो न्याय लागि जानु पर्यो नि त होइन। जोसँग केही कुरा भएको थियो त्यो मान्छेसँग त मेरो कुरा भयो नि त होइन। कमेन्टमा आएर मेरो फ्यामिलीको फोटो लिएर आउने, मेरो यो गर्ने त्यो गर्ने होइन। तिमीहरू यिनीहरूको सबैजनाको हालेको छ अझ। अनि मलाई अब फेरि भोलि पनि बोलाउनु भएको छ, अनि यहाँ म दर्ता गरिदिन्छु यिनीहरूलाई भोलि। यिनीहरूको जहाँ छ त्यहाँ छ यिनीहरूको ट्र्याक सबै चिजहरू आउँछ। पख मैले तिमीले जिस्केको जस्तो लागिरहेको थियो तिमीहरूलाई म होइन पाण्डे, भ्युवर्सको लागि होइन पाण्डे, यो मेरो न्यायको लागि हो पाण्डे। हेर मलाई कमेन्टमा हेर, यतिसम्मको भनेको छ, यतिसम्मको भनेको छ यिनीहरूले होइन। अस्ति एलिना चौहान दिदीले पनि यिनीहरूले माफी माग्दा पनि दिदीले माफी दिनुभएको थिएन। म त्योभन्दा पनि तल्लो स्तरको माफी दिन्न क्या यिनीहरूलाई म। यदि म रङ थिएँ भने म यसरी आउँथिनँ कि। तिमीहरूलाई मेरो आँसु कसरी लाग्छ हेर न, पख न। अब लेख न कमेन्टमा, हाई हाई रन्जु, लेख न अब लेख न मेरो चरित्र, मेरो चरित्र हत्या गर न, गर न अब चरित्र हत्या तिमीहरू गर त। अब लेख त, अब लेख, अब भन, अब जज गर मलाई।
नसुतेको, सुत्नै नसकेको 4 दिनको यतिसम्मको टर्चर दियो कि आमा होइन सोसियल मिडियामा कि यिनीहरूले मलाई सुत्नै नसकेको 4 दिन। म डिप्रेसन, म सबलाई केस हालिदिनु लाग्छु कि आमा अब, त्यही भएर यहाँ आउ गरेको। डराएको लेख न, उयो लेख्न कमेन्टहरू लेख त, कमेन्टहरू लेख्न ब्रो, लेख्न अब कमेन्टहरू। किन डराएको? हँ? अब डर लाग्यो तिमीहरूलाई? अब डर।